एकदमै चकचक गरेर एकअर्कालाई लात्ता हानाहान गर्ने, घरिघरि त सरलाई नै हान्नुला जस्तो गर्ने होइन।
एकचोटि चाहिँ यसरी सर यसरी बस्नु भने होइन, के चाहिँ गर्न लागेछन् भनेको पुरा घुमाएर कि क्या।
अनि कसैले वास्तव पनि नगरे जस्तो कुराहरू पनि आइरहेको थियो कि के यो साँच्चीकै हो त?
कोसँग कसरी बोल्ने त्यो थाहा नभएर चाहिँ हामी त्यसरी घुलमिल नभएको होला, तर अहिले हामी एकदमै घुलमिल छौँ होइन, युज टु भइसकेका।
युज टु भइसक्यो। घरमा पनि त्यस्तै हो तपाईँ कुकुर र बिरालो जस्तै?
हामी बाटो इभन बाटोमा सहित हामी त्यस्तो गर्दै हिँड्छौँ क्या। हामी भनौँ न हामी के अब हामीलाई जे भयो भने एउटा स्टार्सको रूपमा देखाइसक्नु भएको छ नि त, हामीलाई त्यो लाग्दैन क्या।
हजुर हजुर।
त्यही भन्छु, तर कहिले सुन्दैन मेरो।
अब सरको त नसुनेपछि तपाईँको त के सुन्ने होइन?
त सर त फकाउनमा टेन्सन हुन्छ। अनि त्यहाँबाट झगडा सुरु। अब त्यहाँबाट यता पनि सर यसलाई भन्नु न भन्छ, यताबाट सर रिसाएपछि के किन रिसाएको नरिसाएको, त्यसलाई गएर भन्नु न, फेरि त्यहाँबाट त्यसलाई गएर भन्नु न।
एक दिन त हाम्रो ठुलै झगडा भएको थियो, रिहर्सलै नगरी हिँडेको हामी।
लाइक कस्तो?
अब त्यही चाहिँ आउने होला भनेर चप्पल लाएको थिएन क्या हामीले, चप्पल लाएर रेडी भएर बसेको क्या, जाने नै भनेर।
जानलाई
अनि सरलाई यत्तिकै च्याप्पो समाएर बसाएको थियो क्या, ला सर हामी बटममा हो अब रेडी रेडी भनेर कि एकदमै निहुरेर बसिरहेको थिएँ क्या म चाहिँ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
र उहाँको कोरियोग्राफर सुनिलजीलाई स्वागत छ।
Thank you.
धन्यवाद।
के छ हालखबर?
के छ अनि हजुर?
एकदमै ठिक छ। सुनिलजी, कतिको गाह्रो भइरहेछ?
गाह्रो त गाह्रै छ, बट सबै राम्रै भइरहेछ भनौँ, गाह्रो भन्दा पनि।
जस्तो हामीले टिभीतिर हेर्दाखेरि चाहिँ उहाँहरू दुईजना चाहिँ एकदमै चकचक गरेर एकअर्कालाई लात्ता हानाहान गर्ने, घरिघरि त सरलाई नै हान्नुला जस्तो गर्ने होइन। दुःख चाहिँ कति दिनुहुन्छ?
एकदम त्यो त एकदम भन्नै पर्दैन, तपाईँले जे भन्नुभयो त्यो सबै हुन्छ।
भनेपछि लात्ताले पनि हान्नुहुन्छ।
एकचोटि चाहिँ यसरी सर यसरी बस्नु भने होइन, के चाहिँ गर्न लागेछन् भनेको पुरा घुमाएर कि क्या।
किन त त्यस्तो? सरलाई त अलिकति
स्प्लिट गर्न सिकाउनु भएको छ, कहाँसम्म पुग्छ भनेर क्या। अब सरको टाउकोसम्म पुग्यो भने चाहिँ मेरो भयो, मेरो सोचमा पुग्यो भन्ने भयो क्या। त्यही भएर त्यहाँ गरेको भ्ल्याटै लाग्यो, गालामा लाग्यो त्यो
तर गालासम्म चाहिँ पुऱ्याएँ, गालासम्म चाहिँ पुऱ्याएँ।
गालामै लाग्यो लिटरली है। अनि सरी भन्नुभयो कि भएन?
भन्नु परिहाल्यो नि।
म त किन भन्नु र भने जस्तो आउँछ होला भनेको त भन्नु परिहाल्यो अरे। जस्तो फर्स्ट पर्फर्मेन्स हेर्दा चाहिँ अलिकति स्कोर चाहिँ अलिकति के भन्ने त्यसलाई कमजोरै भनौँ होइन, तर सेकेन्ड पर्फर्मेन्सदेखि चाहिँ दिपा दमन्ता र सुनिलले चाहिँ खाइदियो कि स्टेजै खाइदियो कि, कस्तो लागिरहेछ?
हजुर, thank you thank you.
दमन्ताजी बल्ल चिने, एकदमै राम्रो
एकदमै राम्रो, एकदम राम्रो, एकदमै खुसी खुसी। अब फेरि अब योचोटि राम्रो गऱ्यौँ, फेरि अर्कोचोटि नराम्रो गर्दा हुन्छ नि, त्यसैले अर्को अब योचोटि आउनलाई पनि हामीले एकदम ट्राई गरिरहेछौँ, गरिरहेछौँ।
मेहनत लाइक स्कोर आयो हाम्रो होइन, राम्रो भयो, बट त्योभन्दा नि अर्को के हो भने अब झन् प्रेसर भयो कि।
हो,
लाइक स्कोर आयो यसरी 30 मार्क्स आयो होइन, बट अब चाहिँ के गर्छौँ त नि, अब चाहिँ त्योभन्दा कम भयो भने होइन, लाइक अलिकति नराम्रै टाइपको हुन्छ। जस्ट हामीले चाहिँ के सोच्यौँ भने यो अलिकति मेन्टेन गर्ने कोसिस गरिरहेको छौँ, लाइक धेरै स्कोर तल नजाने, बट ठिकै अलि राम्रै गर्ने, लाइक पहिलाको भन्दा चाहिँ इम्प्रुभ नै गर्ने कोसिस गरिरहेको छौँ अझै, नगर्ने टाइपको।
कम्ती चाहिँ अलिकति नगर्ने टाइपको आउँछ पक्कै पनि होइन।
हजुर,
जस्तो मैले इन्टरभ्यूतिर देखिरहेको थिएँ दिपा दमन्तालाई चाहिँ अब सेटमा पनि अलिकति अनइजी भयो जस्तो, मान्छेहरूसँग घुलमिल हुन अलिकति गाह्रो भयो जस्तो टाइपको इन्टरभ्यूहरू आइरहेको थियो। अनि कसैले वास्तव पनि नगरे जस्तो कुराहरू पनि आइरहेको थियो कि के यो साँच्चीकै हो त?
भन्नाले पनि I mean यहाँनिर भन्नुभएको कि आउटतिर?
हजुर हजुर, यहाँ यहाँ यहाँ
नै हामी नै त्यस्तो थिएनौँ क्या। हामी अब भनौँ न फर्स्ट हो नि त यो हाम्रो यो ठाउँमा खुट्टा टेक्दैछौँ, भर्खरै भर्खरै सिक्दैछौँ नि त। अब कोसँग कसरी बोल्ने त्यो थाहा नभएर चाहिँ हामी त्यसरी घुलमिल नभएको होला, तर अहिले हामी एकदमै घुलमिल छौँ होइन, युज टु भइसकेका छौँ, धेरै कुरा सिकेका छौँ।
युज टु भइसक्यो।
यो जर्नीमा हामीले धेरै कुरा पाएको पनि छौँ होइन, त्यही भएर I think यो जर्नी चाहिँ एकदमै राम्रो हुनेछ।
जस्तो अब दमन्ताजी, तपाईँ चाहिँ कतिको युज टु भइराख्नु भएको छ आफ्नो सरहरूसँग, यता कन्टेस्टेन्टहरूसँग होइन?
उहाँहरूसँग त एकदमै हामी, किनभने अब चिन्दै गएपछि राम्रो रिलेसन हुँदो रहेछ, अनि सबैजनासँग हामी इक्वल्ली छौँ क्या, जोसँग नि हाँस्ने बोल्ने गर्ने, हामीले त्यसरी नै गइरहेछ।
रमाइलो गर्ने।
तपाईँहरूको दुईजनाको प्र्याक्टिस सेक्सनमा हेर्दा पनि पुरै झगडा गरे जस्तो दुवैजना के घरमा पनि त्यस्तै हो तपाईँ कुकुर र बिरालो जस्तै?
हामी त्यस्तै
बाटो इभन बाटोमा सहित हामी त्यस्तो गर्दै हिँड्छौँ क्या। हामी भनौँ न हामी के अब हामीलाई जे भयो भने एउटा स्टार्सको रूपमा देखाइसक्नु भएको छ नि त, हामीलाई त्यो लाग्दैन क्या।
हजुर हजुर।
दिदीबहिनी भएपछि जहाँ भन्यो त्यहीँ तोडफोड। अनि यो भन्छ कि त कहाँ छस् अहिले,
त किन रूप देखाउँछस् आफ्नो भन्ने र यसले भन्ने हो।
कसले भन्ने त्यो चाहिँ कसले दिदी चाहिँ
यो छुच्ची छ नि त, अनि मान्छे नहेरी गाली गर्ने पिट्ने गर्छ मलाई। अनि
अलिकति बानी सुधार्नु पर्यो हो दिपाजीले।
त्यही भन्छु, तर कहिले सुन्दैन मेरो।
अब सरको त नसुनेपछि तपाईँको त के सुन्ने होइन।
को त सर त फकाउनमा टेन्सन हुन्छ।
कतिचोटिसम्म फकाइसक्नु, के के गर्दा चाहिँ अलिकति रिसाछन् कि दुईजना चाहिँ?
अब यस्तो क्या, अब मैले सिकाइरहेको हुन्छु होइन, अनि म सिकाइरहेको हुन्छु, स्टेप सिकाएँ, अनि यताबाट आवाज आउँछ, यो भएन के यसरी गर्न भन्छ होइन अर्कोलाई, त गर मलाई के सिकाइस्, तैँले सिकाउने कि सरले सिकाउने, त्यहाँबाट झगडा सुरु। अब त्यहाँबाट यता पनि सर यसलाई भन्नु न भन्छ, यताबाट सर रिसाएपछि के किन रिसाएको नरिसाउने, त्यसलाई गएर भन्नु न, फेरि त्यहाँबाट त्यसलाई गएर भन्नु न।
ए दुवैजना के अरे प्र्याक्टिस गर्दा गर्दै रिसाएर यताउता फर्किदिने अनि बिचमा चाहिँ सुनिल सर चाहिँ पर्नुहुन्छ होइन?
एक दिन त हाम्रो ठुलै झगडा भएको थियो, रिहर्सलै नगरी हिँडेको हामी।
लाइक कस्तो
होइन, बट त्यो भनेको झगडा भन्दा नि एउटा माया हो होइन, बट त्यही हो, झगडा त परिहाल्छ नि, बट त्यस्तो हो यिनीहरू यस्तो
दिदी बहिनीको झगडा के अरे परालको आगो जस्तो हो क्या।
परालको बुढाबुढीको झगडा हो खासमा, तपाईँले दिदी बहिनीको पनि बनाइदिनु भयो होइन।
हजुर। ए ओके, हामीले बनाइदिउँ नि त त्यसो भए।
यस्तो अब ट्विन्स हो नि त,
यता सरलाई बोल्न दिउँ ल एकछिन।
ल ल,
भन्नु
यस्तो अब उनीहरू चाहिँ एकछिनमा झगडा गर्ने फेरि एकछिनमा एकदम मिलिहाल्ने टाइपको छन् कि, त्यस्तो झगडा सिरियस झगडा हेन त्यान त्यस्तो भन्ने हुँदैन। सो मलाई चाहिँ के लाग्छ भने यो झगडा भन्दा पनि यिनीहरूको चाहिँ एउटा माया हो जस्तो लाग्छ होइन, बन्डिङ हो।
हो बन्डिङ। जस्तो अघि दुवैजनाले भन्नुभयो हामीलाई स्टार भनेर यता ल्याइसक्नु भएको छ, तर हामी चाहिँ बाटोतिर पनि झगडा गर्छौँ, हामी स्टार होइन मान्दैनौँ, हामीले आफूले आफूलाई भनिराख्नु भएको छ। तर तपाईँहरू त अब डान्सिङ विथ स्टार भनेको त एउटा ट्याग आइसक्यो नि त, त्यो त आफूले आफूलाई क्यारी गर्न पनि सक्नुपर्छ। त्यही भएर झगडा सगडा बाटोमा साटोमा यो ठिक हुन्छ र?
ठिक त हुँदैन, बट हामीले माया हो, तर ठिक त होइन, ठिक हो त होइन
त्यो भनेको दिदी बहिनीको माया हो क्या,
माया हो भनेर
हुँदै
नि,
यस्तो तानिराखेँ।
होइन।
ठिक होइन। We are trying, अब हामीले आफैले कन्ट्रोल गर्न खोजिरहेको छौँ,
जस्तो दिपा दमन्ताको चाहिँ एकदमै टफ कम्पिटिटर चाहिँ को छ यो डान्सिङ विथ स्टारमा चाहिँ?
त्यस्तो टफ भन्न मिल्दैन होइन, सबैजना च्यालेन्जिङ नै हुनुहुन्छ हाम्रो लागि चाहिँ एकदमै। अब हामी आफ्नो ठाउँबाट हामीले ट्राई गरिरहेछौँ हाम्रो बेस्ट दिनलाई, उहाँहरूले आफ्नो ठाउँबाट पनि उहाँहरूले बेस्ट गरिराख्नु भएको छ।
मेहनत गरिरहेछौँ,
लेट्स चाहिँ अब बिस्तारो पर्फर्म गर्दै गर्दै जाँदा के हुन्छ त्यो चाहिँ पछि नै थाहा हुन्छ।
के हुन्छ
ओके, टफ छान्न सक्नु भएन, फेभरेट छानिदिनुहोस् अब।
हजुर हजुर, फेभरेट्स भन्नाले पनि
फेभरेट सबैजना हाम्रो यहाँनिर
होइन, एउटा छान्नु पऱ्यो भने तपाईँ चाहिँ अब फिनालेमा तपाईँ चाहिँ फिनालेमा त्यही तिनजनाले छान्नु न, तपाईँहरू चाहिँ फिनालेमा चाहिँ आफ्नो अपोजिटमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ?
सबैजना हुनुहुन्छ क्या, त्यो चाहिँ हामी तिनजनाले चाहिँ छान्छौँ।
सृष्टि दिदी,
वा, सबैजना हो?
सेम
के मनपर्छ उहाँको?
एकदमै hard working, she is very hard working person.
एकदम इन्सपिरेसन हुन्छ क्या उहाँ चाहिँ,
अनि राइट, उहाँ हामीसँगै बस्नुहुन्छ नि त, अनि अब उहाँले कति मेहनत गर्नुहुन्छ र हामीले पनि कति मेहनत गर्छौँ भन्ने उहाँले देख्नु भएको छ, हामी एकअर्कालाई थाहा छ क्या।
एकअर्कालाई मात्र थाहा छ क्या, हामी
सो
लाइक उहाँलाई देखेपछि चाहिँ एउटा छुट्टै भाइब आउँछ क्या, लाइक
छुट्टै भाइ भइहाल्छ।
पोजिटिभ भाइब जस्तो।
पोजिटिभ भाइब आउँछ।
अब जस्तो प्र्याक्टिस त दरै भइरहेछ होइन, कति घन्टा गर्नुहुन्छ दिनमा प्र्याक्टिस?
दिनमा हाम्रो चाहिँ त्यो अहिले चाहिँ 9 बजीदेखि 1 बजीसम्म गर्छौँ, भनेपछि कति घन्टा भयो?
9 बजीदेखि 1 बजीसम्म,
हल खाली होइन, त्यही भएर न त
4-5 घन्टा गर्छौँ,
4-5 घन्टा गर्छौँ।
4-5 घन्टा। 4-5 घन्टा गरेर पुग्छ त?
पुग्दैन,
पुग्न त पुग्दैन, बट अहिले चाहिँ पुगाइरहेछ,
पुऱ्याइरहेछौँ हामीले।
पुगिरहेछ।
त्यस्तो फर्स्ट एपिसोडको स्कोर हेर्दा त बटम 3मा आउँछु कि जस्तो पनि भएको थियो होला होइन?
एक किसिमले
एकदमै डर लागेको
के भएको थियो, हामीले अब मार्क्स हाम्रो कम आएको थियो नि त, तिनजनाको कम आएको थियो, हामी तिन जोडीको, अब त्यही चाहिँ आउने होला भनेर चप्पल लाएको थिएन क्या हामीले, चप्पल लाएर रेडी भएर बसेको क्या, जाने नै भनेर।
ला बट
जानलाई
अनि सरलाई यत्तिकै च्याप्पो समाएर बसाएको थियो क्या, ला सर हामी बटममा हो अब रेडी रेडी भनेर कि एकदमै निहुरेर बसिरहेको थिएँ क्या म चाहिँ। तर जे भए पनि राम्रै भयो पर्फर्मेन्सहरू त्यो दिनको चाहिँ,
दर्शकले सेभ गर्नुभयो तपाईँहरूलाई, जजेस र दर्शकहरूले सेभ गर्नु।
दर्शकहरूले नै सेभ गर्नुभयो हामीलाई।
जस्तो सेकेन्ड एपिसोडमा चाहिँ तपाईँहरूले एकदमै बवाल स्कोर पनि पाउनु भएको थियो, डान्स पनि त्यस्तै राम्रो थियो, रुवाउन पनि सफल हुनुभयो जजेसहरूलाई होइन? कसरी सम्भव भयो यो?
यो सब प्र्याक्टिसको नतिजा हो, अरू केही होइन।
यो सुनिल सरको हार्डवर्क हो।
अर्को कोरियो हो नि त, तपाईँले त्यो सोच्नु, त्यो त तिनैजनाको
मेरो हार्डवर्क होइन के, मैले होइन, म त गराउने हो, तिनजनाकै हार्डवर्कको चाहिँ एउटा नतिजा।
तिनजनामा फेरि एकजनाले बिगारिदियो भने त त्यो गइहाल्थ्यो
गयो।
एकदम यो सबै
एकदमै एकदम हाम्रो लागि चाहिँ एकदम टफ हो यो कुरा चाहिँ होइन। एकजनाको बिग्रियो भने दुवैजनाको बिग्रियो, तिनैजनाको बिग्रियो भन्दा भयो कि। त्यही भएर
सिङ्क, हाम्रो सिङ्कै मिल्न गाह्रो हुन्छ
हो।
मेन चाहिँ हामी त्यही कुराहरूमा वर्क गर्छौँ होइन।
एकदमै, कति गाह्रो।
सिङ्क मिलाउनलाई चाहिँ एकदमै हार्ड
सो
जस्तो अब सुरुमा डान्सिङ विथ स्टारमा चाहिँ दिपा दमन्ता आउँदाखेरि चाहिँ तपाईँलाई थाहा थियो उहाँ हाम्रो कोरियोग्राफर हो भनेर?
छ। नै थाहा थिएन नि, हाम्रो त रिभिल हुने छुट्टै हुन्थ्यो नि त।
चिन्नु भएको थियो कि थिएन उहाँलाई पहिला?
नै एकचोटि हामी कहाँ ड्रेस नाप्नलाई गएको थियौँ, त्यहाँनिर उहाँ आउनु भएको थियो क्या, अनि उहाँ पनि कोरियो
उहाँसँग बोलेको पनि थियौँ तर हाम्रै भन्ने थाहा थिएन उहाँ।
थाहा थिएन क्या हामीलाई।
अनि जब पार्टनर रिभिल भन्ने दिन आयो नि त्यो दिन मात्र थाहा भएको हामीलाई।
कस्तो रियाक्सन थियो तपाईँहरूको?
ओ my God, उहाँलाई हामीले डान्स प्लसमा देखाएको थियौँ क्या, अनि कहाँ देखा कहाँ देखा भयो कि, अनि भरे भन्दा यस्तो बुझ्दै जाँदा औ यहाँ पो हो त भनेर।
उहाँ हामीले
अनि
तपाईँले चाहिँ कतिको फलो गर्नुभएको थियो उहाँलाई, चिन्नुहुन्थ्यो हुँदैन थियो?
मैले एकदम चिन्थेँ, फलो नि गर्थेँ लाइक।
टिकटकहरू हेरिराख्नुहुन्थ्यो?
त्यसपछि सो तर यहाँ आउँदा चाहिँ मेरो चाहिँ उहाँहरू पार्टनर पर्नुहुन्छ भन्ने चाहिँ सोचेको थिइनँ। सुरुमा चाहिँ अब स्टार्स एउटा कोरियोग्राफर, स्टार्स एउटा कोरियोग्राफर हुन्छ नि त होइन।
हजुर हजुर।
अनि म चाहिँ अब मेरो नि कोही एकजना पर्छ होला, डुओ पर्छ होला भनेर म चाहिँ त्यसरी दिमागमा माइन्ड प्रिपेयर गरेर आएको थिएँ। म यहाँ आएपछि चाहिँ तपाईँहरूलाई ट्विन्स परेछ तपाईँलाई भनेपछि ला तिनजना अब के गर्ने, म चाहिँ त्यो सोचमा कि ला तिनजना, म त दुईजनाको सोचेको थिएँ, यस्तो यस्तो अब गर्छु भन्ने सोचेको थिएँ, बट तिनजना त्यतिखेर चाहिँ ब्ल्याङ्क आउट भएको थिएँ कि म होइन, एकदम ब्ल्याक आउट भएको थिएँ।
कसरी नचाउने होला।
त्यसपछि चाहिँ अनि फेरि उहाँहरूसँग रिभिल भयो, हामी जब वर्क गर्न थाल्यौँ त्यही हिसाबले चाहिँ फेरि हाम्रो केमिस्ट्री जम्दै गयो।
हजुर।
अनि त्यो हिसाबले चाहिँ फेरि अहिले चाहिँ अनि
केमिस्ट्री त प्र्याक्टिस सेसनमा टिभीमा पनि देख्न सकिन्छ होइन, एकदमै तिनैजना कुकुर र बिरालो जस्तै फिल हुन्छ होइन, तर एकदमै बन्डिङ चाहिँ एकदमै राम्रो छ होइन।
Thank you.
So अब अझ धेरै प्रेसर छ तपाईँहरूलाई होइन, अब नेक्स्ट एपिसोडको लागि चाहिँ कस्तो थिममा गर्ने विचार छ अनि कस्तो कस्तो के के प्र्याक्टिस भइरहेको छ केही भनिदिनुहोस् त।
अहिले चाहिँ त्यो डिटेलली चाहिँ नभनौँ होइन, किनभने पछि गएर मजा हुँदैन हेर्नलाई।
हजुर।
सो अहिले चाहिँ एउटा कमेडी एक्टको चाहिँ हामीले कोसिस गर्दैछौँ। सो होप सबैजनालाई मनपर्छ होला, यो पनि मन पराइदिनुहुन्छ होला भन्ने चाहिँ आशा छ।
भने
अब रुवाइसकेपछि चाहिँ तपाईँहरू हँसाउनलाई
यसो हँसाइदिउँ।
हँसाउनु हजुर
एकदमै तयार हुनुहुन्छ होइन। सबै जजेसहरूलाई रुवाउँदाखेरि चाहिँ आफूलाई पनि त्यो हुन्छ नि भित्रबाट अलिकति गुजबम टाइपको केही भयो कि भएन?
आउँछ एकदमै।
म पुरै इमोसनल भएको थिएँ त्यहाँ देखिन्छ भने, तर आँसु कन्ट्रोल गरेर बसिरहेको थिएँ।
हजुर हजुर। आँसु थाम्न सक्ने क्षमता छ।
हजुर
हजुर, एक्चुली हामीले एक्सपेक्ट नै गरेको थिएनौँ होइन, जस्ट भने नि अघि नै भने क्या है, जस्ट हामीले चाहिँ बेस्ट दिने, अरू केही नसोच, मार्क्स सार्क्स केही नसोच, just feel it and do it भनेर चाहिँ सोचेको थिएँ।
स्कोरको बारे चाहिँ नसोच्ने भन्नुभएको थियो।
अब जब अब म त अब एलइडीतिर गएको थिएँ नि त, त्यसरी पछाडि फर्किँदा जब जजहरू उठ्नुभयो होइन, त्यसपछि चाहिँ
स्ट्यान्डिङ ओभेसन पाउँदा त ओहो भयो होला है।
छुट्टै छुट्टै एउटा छुट्टै आनन्द आउँछ।
मैले त I मिन म त्यति धेरै भिजेको थिएँ फिल्डमा होइन, मैले त्यो पनि देखिनँ क्या। लास्टमा बोल्ने बेला मात्रै म त्यो फिल्डबाट आउट भएछु जस्तो लाग्यो क्या, त्यस्तो त्यस्तो फिल्डमा डुबेको रहेछु क्या म।
त्यस्तो हो नि त, प्र्याक्टिस डान्स प्यासन भनेको चाहिँ त्यो हो नि त होइन।
हजुर।
ओके, नेक्स्ट एपिसोडको लागि चाहिँ एकदमै धेरै शुभकामना होइन, होल एपिसोडको लागि शुभकामना होइन। अन्त्यमा तपाईँ के भन्नुहुन्छ दर्शकको लागि, पालै पिलो भनिदिनुहोस्।
हामीलाई धेरै माया गरिदिनु होला, तपाईँहरूले माया गरि नै राख्नु भएको छ, अब हामीलाई अझै धेरै माया चाहिएको छ।
र हामीलाई अब यो डान्सिङ विथ the स्टार्सको यो जर्नीमा धेरैभन्दा धेरै लामो जर्नी बनाइदिन मन छ भने चाहिँ हामीलाई के अरे
लाइक सब्सक्राइब पनि भन्दा हुन्छ।
हामीलाई सपोर्ट, माया, भोटको एकदमै धेरै जरुरत छ। त्यो चाहिँ हामीलाई हजुरहरूबाट आशा छ गरिदिनुहुन्छ भन्ने। So we need your love, support, vote.
अनि भोटको पनि भन्दैन।
भोटको डिटेल
र हामीलाई भोट गर्नको लागि चाहिँ आइएमई पे डाउनलोड गरी इभेन्ट सेक्सनमा गई डान्सिङ विथ the स्टार्सलाई चुज गरी त्यहाँ चाहिँ हाम्रो फोटो दुईजनाको छ, त्यहाँनिर भोट नम्बर भोटिङ कोड रहेको छ 02।
कोड चाहिँ त यताबाट ल, कोड चाहिँ एकचोटि ल सुनिल सरले पनि भनिदिनु त,
मैले चाहिँ के भनौँ
भोट गरिदिनु कि नगरिदिनु?
होइन, हामी चाहिँ आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ। मन परेमा चाहिँ भोट गर्नु होला, मन नपरे त अब हजुरहरूको इच्छा होइन, बट हामी चाहिँ हजुरहरूको मन जित्ने कोसिस गर्नेछौँ। हामीलाई चाहिँ भोट र माया चाहिँ अभियसली गर्नु होला र यस्तै साथ दिनु होला। Thank you so much.
Time दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you so much.
Thank you.
ए म त सोध्नु।